छोरी मान्छेको मुस्कान एउटा अदा हो, त्यो मुस्कानलाई माया सम्झने हामी केटाहरू गधा हो। यहाँ भइरहेछ नाटक, त्यो पनि काम हो। काम भइरहेछ भन्ने नाटक भइरहेछ, हामी काम गरिरहेछौँ है भन्ने नाटक भइरहेछ, नाटक। त्यही भएर अब यो बाटो तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने नगर्नु होला, गर्नै पर्ने छ भने गर्नै पर्यो। हेलो साथीहरू, good afternoon from Dhulikhel, welcome back. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। धुलिखेलमा मजाले पानी पर्यो होइन, भिडियो चाहिँ अगाडि नै सुरु गरिसकेका थिएँ तर पानी परेर हामी बस्नुपर्ने स्थिति आयो। अब म लाग्दैछु काठमाडौँतिर। यहाँबाट काठमाडौँसम्मको रोड अपडेट यो भिडियोमा म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। बन्दैछ हेर्नु त धुलिखेल बजार, पुरा बिचमा तल माथि होइन, सब खतरा रोड बनिरहेछ। ल दामी दामी। यो चाहिँ सूर्यविनायक धुलिखेल विस्तारको काम हो, अरनीको राजमार्ग दुई चरणमा भइरहेछ। साँगाबाट यता एक चरण, साँगाबाट उता अर्को खण्ड, दुई खण्ड गरेर धुलिखेलमा चाहिँ बवाल बनिसकेछ। ल यस्तो छ धुलिखेलको अपडेट। अब अगाडि लागौँ होइन, पानी पर्छ कि पर्दैन के हुन्छ हेरौँ। टाइम अपडेट is 2:43, 2:43 गयो। अब काम भइरहेछ होइन, धुलो त खाइँदैन तर हिलो कतिको खाइन्छ हेरौँ। यो चाहिँ होला पुरानै पिच। अब यता माथि लेन बढाउने लेन वाल, यता तलतिर ड्रेनेज बने जस्तो छ होइन, तर यो पिच चाहिँ पहिल्यैको हो, यहाँ काम खासै गति छैन। यस्तो छ स्थिति। हामी यता काम भइरहेको देख्न सक्छौँ। पूर्व जाने, तराईतिर जाने, सिन्धुली बर्दिवासतिर, अनि दोलखा, सिन्धुपाल्चोक, काभ्रे प्लान्चोक मेन राजमार्ग हो यो। अब हालत यस्तो छ ल। यस्तो छ हालत बाटोको। मसँग छ ट्रायम्फ स्पिड 400। अरे अघि भिडियो हालेको थिएँ एक हप्ता अगाडि होइन, एक हप्ता 10 दिन अगाडि। अनि धेरै साथीहरूले नयाँ बाइकको लागि बधाई छ बधाई छ पनि भन्दै हुनुहुन्थ्यो। यो चाहिँ ट्रायम्फ नेपालको बाइक हो, स्पिड 400। मैले टेस्ट राइड र रिभ्यू पर्पोजका लागि चलाइरहेको छु। अनि अफरोड हाइवे सबै टेस्ट गरेर यसको डिटेल इनडेप्थ रिभ्यू होइन, यसको रिभ्यू पहिल्यै ल्याउनु पर्ने हो। 9-10 महिनै भयो बाइक लन्च भएको, एक वर्षै हुन लागिसक्यो होइन। तर त्यति बेला लन्च हुने बेलामा म इन्भिटेसन आएको थियो, घर थिएँ। पछि आइसकेपछि अलिक तालमेल मिलेन, इक्जाम सिक्जाम भयो होइन, त्यही भएर। अनि फेरि मलाई अलिक धेरै लङ टाइमका लागि चाहिन्छ क्या बाइक रिभ्यू गर्नका लागि। मलाई चाहिँ कस्तो भन्दा आफूलाई पनि एकदम बाइक मजाले पर्फेक्टली चलाएर टेस्ट नगरिकन भिडियो बनाउन चाहिँ मन लाग्दैन क्या। त्यो आफ्नो भन्ने कुरामा कन्फिडेन्ट दम हुँदैन नि त होइन, आफ्नो पर्सेप्सन आफ्नो एक्सपिरियन्स बताउने हो नि त रिभ्यू भनेको त।
हामी आइपुग्यौँ बनेपा धुलिखेलबाट। पिकअप चाहिँ खत्रै छ, पावर टर्क चाहिँ। यता यता हामी देख्न सक्छौँ अलिअलि माटो थुपारेको, यहाँ खोलै छ यहाँनिर। ओहो हिलो, ल ल ल ए भाइ टाउको खुट्टामा हालेर काँधमा हालेर हिँड्नुपर्ने बाटो छ त। ल है आउनुहोस् बनेपातिर असार 15 मनाउन। असोज लागिसक्यो, अब असोज लाग्ने बेला भयो, लागि त सकियो होइन। खासै यस्तो खाल्टाखुल्टी चाहिँ केही हुँदैन। सस्पेन्सन ट्राभल एकदम गजब छ। अब यो हिलोबाट निक्लेपछि अलि हुरु हुरु पार्नुहुन्न, किन भन्दा टायरमा हिलो हुन्छ साइड साइडमा, त्यसले गर्दा सलक्क पर्न सकिन्छ। तर यसमा चिन्ता छैन, ट्र्याक्सन कन्ट्रोल छ। यो हो हाम्रो बनेपा, राम्रो बनेपा, बनेपा बजार काभ्रे। अब यो बजारमा चट्ट 6 लेनको बाटो, लेन मार्किङ सहित स्ट्रिट लाइट, बिचमा डिभाइडर, गमला, फुल टक्क बनाउने हो भने कस्तो हुन्थ्यो होला। होला, जस्ट इमेजिनेसन। यहाँबाट छिरेर होइन, अलि माथिबाट हो, यहाँबाट छिरेर मासतिर गएर नाला हुँदै जाने रोड छ अर्को यहाँबाट। अनि अल्टरनेटिभ हुन्छ, तर त्यो पनि धेरै बाइकहरू होइन, अनि खाल्टा खाल्टा धेरै परिसकेको छ त्यो बाटो पनि। त्यहाँबाट छिर्ने हो, यतैबाट छिरे नि हुन्छ। रोड धेरै छ, तर तपाईँहरूले बनेपा नाला रोड समात्नु पर्यो। भाइ र म छौँ बाइकमा दुईजना, अनि प्लेन राइड कम्फर्ट पनि टेस्ट गरिरहेछौँ बाइकको। पिलियन राइडर कम्फर्ट अमेजिङ छ, अमेजिङ। ओहो ओहो ओहो, यताबाट हो कि यताबाट हो? यतैबाट हो। यहाँ भइरहेछ केही पनि के न के। अब यो ग्राभेल हालेर एउटा डोजर राखेर दुईजना ड्रेस लगाएको मान्छेले एक कुन्टा बेल्चा समाएर विकास निर्माण भइरहेछ हाम्रो देशमा। पत्याउनुहुन्छ? यता चाहिँ भएछ ल, पिच गर्नलाई रेडी छ ल, बिचको लेन। हामी धुलोसँग डराइन्छ, हिलोसँग डराइँदैन। यो देख्न सक्नुहुन्छ, यी पेलापेल छ ल, गजब गजब लागिरहनु भएको छ उहाँहरू। कस्तो लेयर लेयर हुन्छ क्या त्यो पिचको भित्र, मलाई अचम्म लाग्छ।
अनि त्यो लेयर मजाले पर्पर बनायो भने चाहिँ बल्ल माथिको पिच राम्रो बन्ने हो। यो पिच गरेर ढाक्नलाई होला कपडा हो। यतातिर त्यही रहेछ, पानी पर्छ भनेर होला। गाह्रो छ नि नेपालमा काम गर्न। ओहो यार, हिलो ड्रिफ्ट हानिराखेको यो गाडीले त। ओइ के हो महानगर यता छप्लङ छप्लङ गरेर हिँड्छ त, गुडिरहेछ कि पौडिरहेछ? अँ ब्रेक। यस्तो चाहिँ हाम्रो देश नेपालमा मात्रै हुन्छ है। यस्तो चाहिँ कस्तो भन्दा म देखाउँछु तपाईँहरूलाई। यहाँनिर यस्तो हिलो छ, यहाँनिर चाहिँ धुलो उडिरहेछ, त्यहाँ धुलो उडिरहेछ। सक्छ त कसैले? सक्दैन नि फेरि। यहाँ हिलो छ, यहाँ धुलो उडिरहेछ, गजब धुलो उडिरहेछ। र यो पुरानै बाटो हो, यस्तो राम्रो बाटो थियो, मलाई खुब मन पर्थ्यो। पुरानै बाटोलाई जस्ताको तस्तै राखे। अब यो हो महादेव खोला, ठुलो खोला हो यो। यो पुल पहिले बनाएर सक्नुपर्ने हो। जहाँ पनि काम ओगट्या छ, गरे जस्तो देखाएको छ, जनतालाई ठग्या छ, हामी जस्ता सोझा साझालाई। त्यही त छ यार जिन्दगी। यता पानी नै परेर रहन्छ। छोरी मान्छेको मुस्कान एउटा अदा हो, त्यो मुस्कानलाई माया सम्झने हामी केटाहरू गधा हो। काठमाडौँ सिन्धुली कटारी गालटार। खतरा लेख्थ्यो, खतरा खतरा लेख्यो, खतरा।
हजुर।
हो।
गधा हो गधा।
ए इबी दाजु तपाईँ कडा।
ठिकै त हो नि।
ठिकै हो भाइ, पछाडि बसेर ठिकै त हो नि भन्दैछ।
के धुलो छ यार।
यहाँ बन्दैछ आकाशे पुल। आकाशे पुल बनाउने हो, आकाशे पुल। खतरा छ त मेसिन त। यो हो सागा। अब यहाँबाट भक्तपुर सुरु हुने हो। धुलो त कडै खाइएला जस्तो छ त। अगाडि जानु पाए हुन्थ्यो कि। हेलो सर, अगाडि जान पाए हुन्थ्यो कि। अब अलि ढिलो हिँड्नुपर्छ।
किन भन्दा अगाडि गाडी अगाडि पुग्छ अनि धुलो अलिक कम आउँछ नि त, ग्याप मेन्टेन गर्न सकियो भने। तर पछाडि अर्काले जितेर उडाउँछ। हे यहाँ चाहिँ माथि पुल, यहाँ माथिको लेन चाहिँ रोकेर बनाउँदै रहेछ। ओहो, अब यो गाडीले मान्छे बोक्ने यहाँबाट। सबभन्दा च्यालेन्जिङ खण्ड यहीँ हो, विचार गरेर बनाउनु पर्ने। सबलाई हतार छ, सबलाई अगाडि जानु छ, सबलाई धुलो बच्नु छ। मलाई पनि त्यही छ, किनभने निकम्मा सरकार, निकम्मा ठेकदार, निकम्मा सिस्टम, निकम्मा म जस्ताले गर्दा यो भइरहेछ। सानो मदेखि ठुलो महरू जिम्मेवार छन् यहाँ। भक्तपुर गजब राम्रो देखिएको छ। यो बाटो चिल्लो भएर यता हेर्न पाए पो आँखा शीतल हुन्थ्यो र। यहीँ आँखा चिम्मो गर्नुपर्ने छ, के राम्रो देखिन्छ यार हाम्रो देश। हाम्रो देश नराम्रो देखिनुमा नि यो रोडको ठुलो हात छ क्या। जहाँ गए पनि रोड नराम्रो हुन्छ अनि भन्नु पऱ्यो नि त हाम्रो देश कामै नलागिन्छ भनेर। राम्रो केही देखिँदैन, नराम्रो रोडमा हिँडेपछि नि अरू राम्रो देखिन्छ त, देखिँदै देखिँदैन। बाटै नराम्रो भएपछि यात्रा र गन्तव्य त त्यसै नराम्रो हुन्छ, त्यही भएर देश नराम्रो भइरहेछ। मेरुदण्ड हो मेरुदण्ड। त्यो पनि यो यस्ता हाइवेहरू छन् हामीसँग होइन, ऊ जमानामा बनेका, यी पनि यसरी बनाउन नसकेर सबै के फेरि न पृथ्वी राजमार्ग ठिक छ, न बिपी राजमार्ग ठिक छ, न अरनिको राजमार्ग ठिक छ, न महेन्द्र राजमार्ग ठिक छ होइन। अब नयाँ बनेका मदन भण्डारी राजमार्ग होइन, पुष्पलाल मध्य पहाडी लोकमार्ग, लोकमार्ग भन्छन् होइन, राजमार्ग हटा राजाले राजा आयो अरे राजाको, अनि लोक जनताको लोक चाहियो अरे। काम चाहिँ ठोकठोक छ, चाहिँदा चाहिँ लोक चाहिएको छ। यता छ ढुङ्गै ढुङ्गा, काम त भएकै छैन, कहीँ कहीँ मात्रै छ। ओहो हो, दाजुले प्लास्टिक ओढेर हिँड्नुभयो यो गर्मीमा। हेर त त्यो रेनकोटको तलको जुत्ताको बिजोक हालत, कस्तो हालत खराब है। ठुलो टायर छेप्छ पलासे। हजुर दाइ, ओ ओ ओ के गरेको यार, हतार भयो उडेर जा अरे। पछाडि लेख्दा चाहिँ त्यस्तो लेख्ने, अलि आफू चाहिँ रोकिँदै नरोकिकन हिँड्ने। अनि त्यो मोटर पावर त्यो स्टेरिङ धेरै काटेर कन्ट्रोल गर्दाखेरि टायर स्किड भइहाल्छ नि। एबिएस त छ तर पल्टिने कारणै त्यही हो। यत्रो पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन महायज्ञ भयो, तर यो बाटोमा यत्रो राम्रो महायज्ञको गेट पनि बन्यो, तर अब यो सङ्कट मोचन भएन भनेपछि त्यो महायज्ञको केही न केही अर्थ त अलिकति प्रश्न चिन्ह खडा भयो। यहाँ भइरहेछ नाटक, त्यो पनि काम हो, काम भइरहेछ भन्ने नाटक भइरहेछ। मलाई लाग्दैन कि त्यहाँ काम भइरहेछ, हामी काम गरिरहेछौँ है भन्ने नाटक भइरहेछ, नाटक। कोही यता खाल्टो बनाएर पोखरी बनाएर राखेको छ, यता पनि खाल्टै छ। लास्ट असुरक्षित छ नि है हाम्रो बाटो, काम गर्ने तरिका। के गर्नु लागेको अब यहाँ?
यता नि भइरहेछ काम, त्यत्रो सर्टिङ गरेर वाल उठाउन छ चारजना। के गरौँ त दाइ, मेरो गल्ती होइन, बाटै नहेरिकन कसले तेर्स्याउनु पठायो गाडी। है गाह्रो गाह्रो। दाजु रेनकोट ओढ्दै हुनुहुन्छ अझै। अब यस्तो बाटोमा सिसा नभएका, धुलो पस्ने फोहोरो गाडीमा यात्रा गर्नुपर्छ हामीलाई, धुवाँ उडाउने। यो खोलामा नि पुल बन्नुपर्ने हो, रड मात्रै तेर्स्याएर उधिने राखेको छ। ए यो दुई सापट्टि बस है, लास्ट ठुलो हुने क्या, गाउँ गाउँ जानुपर्छ नि त, पावर पनि हुन्छ यसमा। यस्तो ठाउँ बसेर चेकिङ गर्दैछन् हाम्रा दाजुहरू। ओहो, त्यो बोर्डरहरूको नि हालत खराब छ। आइपुग्यो सूर्यविनायक, होइन जागती। सूर्यविनायक अलि अगाडि हो, जागती भक्तपुर। यहाँबाट यो चोकबाट माथि गएर बनेपा नाला अल्टरनेटिभ रोड यात्रा गर्न सक्नुहुन्छ तपाईँहरू। यो बाटो चाहिँ नगर्नु नै होला, काम छैन। यहाँबाट माथि जाने हो। यता जुजुधौ खाने ठाउँ छ, खानुपर्छ जुजुधौ भक्तपुर आएपछि। आहा हालत हालत हालत। जागती, जागतीपछि सूर्यविनायक, अनि सूर्यविनायकबाट उता त जापान सरकारले बनाइभ्यायो होइन जमानामा। यो पनि जापान सरकारले ऋण दिएर सुरुङसहित बनाउँछु भनेको हो होइन। पहिला सर्वे डिटेल स्टडी जापानले गरेको, तर पछि हाम्रो नेपाल सरकारले हामी सुरुङ बनाउन त्यत्रो ऋण लिएर पैसा हालेर गर्नु सक्दैनौँ, हामी बाटो भत्काउँछौँ, हामी नै बनाउँछौँ भनेर सरकार आफै कसिएको हो। साह्रै राम्रो काम हो त्यो कसिएको चाहिँ, तर यो ढिला सुस्ती चाहिँ साह्रै नराम्रो। आफै बनाउँछु भनेको चाहिँ गजबको आइडिया हो। सर सर ल्याएर फिलिङ गर्ने, पेलिदिने सम्म त हुन्छ कम्तीमा। गाली नगरौँ है, गाली गरियो भने आफू बदमास भइन्छ, गाली गर्नुहुन्न। आहा दाजु हेलमेट खोइ त? ओहो नि दाइको गाडी हिलो हिलो टिकी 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 परे। ओके फाइनल्ली आइपुग्यो सूर्यविनायक। अब यहाँसम्म त बाटो नराम्रो थियो, कुद्न पाइएन होइन। अब बाटो राम्रो छ तर पनि कुद्न पाइन्न। जे हुन्छ हाम्रै नेपालमा हुन्छ। अस्ति एउटा इन्टरभ्यू हेरिरहेको थिएँ ठुलै ट्राफिक प्रहरी सरको, उहाँले भन्दै हुनुहुन्थ्यो 70-80को स्पिडमा झ्याप्प 81 ब्रेक लगाउनु पर्यो भने बाइक पल्टिन्छ, बाइक उता जताबाट आएको छ त्यतै फर्किन्छ भन्दै हुनुहुन्थ्यो। त्यो त हो होइन, म पनि मान्छु। तर हामीसँग एबिएस, अब ट्र्याक्सन कन्ट्रोल जस्तो पनि आइसक्यो। ट्र्याक्सन कन्ट्रोल भएको बाइक पनि हामीसँग आइसक्यो भनेपछि अब त्यस्ता कुरामा डराएर हुन्छ। अनि जो एक्सिडेन्ट गर्छ त्यसलाई जिम्मेवार कहिल्यै पनि नबनाउने होइन, एक्सिडेन्ट गराउनेहरूलाई, गर्नेहरूलाई, दुर्घटनाका कुराहरूलाई होइन। अनि स्पिडले मात्रै भएको छ भनेर अनि उता बसेर क्यामेरा राखेर छक्क्याउने, छक्क्याउने क्या, फेरि मजाले छक्क्याउने। यो साथीहरूलाई छक्क्याएको, छलछाम गरेको क्या, छलछाम गरेको। 21औँ शताब्दीको प्रविधियुक्त युगमा रोडैभरि क्यामेरा फिट गरे त हुन्छ नि, हेरे त हुन्छ नि। म त 50 50 भनेपछि 50, जहिले नि 50, ए छैन के अरे भनेर उडाउन थालियो भने त्यहाँनिर बिग्रिन्छ। अब यी 4 गियर 5 गियर धेरै भइरहेको मेरो बाइकलाई, यो रोडको स्पिड। ओके साथीहरू, अब भिडियो चाहिँ यतैबाट इन्ड गर्छु। अब कोटेश्वर त आइहाल्छ होइन, सूर्यविनायकसम्म हो देखाउनु पर्ने, त्यही भएर अब यो बाटो तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने नगर्नु होला, गर्नै पर्ने छ भने गर्नै पर्यो। तर त्यस्तो छ, तपाईँहरू बिपी हाइवे हुँदै जाँदै हुनुहुन्छ तराईतिर भने यताबाट नालाबाट बनेपा निक्लनु होला भक्तपुर छिरेर, त्यो एउटा अल्टरनेटिभ हुनसक्छ। यदि तपाईँहरू माथि उता दोलखातिर होइन सिन्धुपाल्चोकतिर जाँदै हुनुहुन्छ भने तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दा यहाँबाट माथि नगरकोट गएर नगरकोटबाट अल्टरनेटिभ डाइरेक्ट उता 0 किलो पाँचखालतिर निक्लन सक्नुहुन्छ। त्यो अल्टरनेटिभ बाटो पनि छ। त्यसमा यस्तो धेरै शास्ति असुरक्षा चाहिँ हामी महसुस गर्नु पर्दैन। त्यही नै भयो। अब म राधे राधे सिर्जना नगर भनेको छ, राधे राधे आइपुग्नु लाग्यो। यो भिडियो म अब यही इन्ड गर्छु, अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि म राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.